जेनजीको आन्दोलनपछि जेनजी युवाहरू पनि सरकारमा जानुपर्छ भनेर चौतर्फी आवाज आइरहेको थियो। जेनजी युवाहरू पनि सरकारमा जान तयार भएका छन्। यति बेला सरकार र जेनजी युवाहरूबीच वार्ता चलिरहेको छ भने यता जेनजीका लिडर भनिने मिराज ढुङ्गानाले भने पार्टी खोल्ने घोषणा गरिसकेका छन्। एक सामाजिक सञ्जाल फेसबुक मार्फत मिराज ढुङ्गानाले आफूहरूले पार्टी खोल्न लागेको घोषणा गरेका छन्। यति बेला जेनजीको चौतर्फी आलोचनासँगै धेरै प्रश्नहरू पनि आइरहेका छन्। जेनजी आफैले बनाएको सरकारबाट जेनजीहरूकै माग पुरा भएको छैन। आम नेपाली जनताहरूले आशा गरेको कामहरू अझसम्म हुन सकेका छैनन्। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले अझसम्म भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिरहेको छैन। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सकिरहेको छैन। यता जेनजीहरू भने छुट्टै संसारमा डुल्न थालिसकेका छन्। यति बेला पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्। यदि जेनजीहरूले पार्टी नै खोल्नु थियो भने यत्रो ठुलो आन्दोलन गर्नुपर्ने आवश्यकता पनि थिएन होला। यति धेरै मान्छेहरू मार्नुपर्ने आवश्यकता पनि थिएन होला। बिना आन्दोलन, बिना मान्छेहरू मारेर पनि पार्टी खोल्न सक्थे होला। यति बेला जेनजीहरूमाथि प्रश्नै प्रश्न थुप्रिएका छन्। जेनजीहरू पनि कतै पुराना दल झैँ सत्ता मोहमा त दौडेका छैनन् भनेर प्रश्न गरिरहेका छन्। यति बेला जेनजी युवाहरूमाथि धेरै ठुला चुनौतीहरू आइरहेका छन्। यी चुनौतीहरूका बावजुद जेनजी युवाहरू पार्टी खोल्ने घोषणामा जुटिरहेका छन्। के जेनजी युवाहरूले पार्टी खोलान् त? कसरी सामना गर्लान् जेनजी युवाहरूले?